सर्वोच्चलाई बालेनको सशक्त जवाफ। नीतिगत निर्णय अदालतबाट होइन, कार्यकारीबाट हुन्छ, हस्तक्षेप नगरौँ। 4 मन्त्रालय कटौतीमा पर्दा 6 मन्त्रालयको नाम फेरिँदै प्रधानमन्त्री कार्यालय झन शक्तिशाली बनाइँदै। संवैधानिक परिषद सम्बन्धी अध्यादेश फिर्ता गर्दै राष्ट्रपति। हामीले पैसा कमाउन चाहेको दिन देश सकिन्छ, रवि लामिछानेको भनाई। विगतको दोहन र लुटतन्त्रको प्रतिवेदन पढ्दा स्तब्ध बनाउने अर्थमन्त्री बाग्लेको भनाई। रासोपाको उम्मेद्वार बन्न अब क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्ने। धोबी खोला छेउको 7 तले घरमा चल्यो डोजर। पोखराका सुकुम्बासी भन्छन्, विकल्प नदिएसम्म हट्दैनौँ, सरकार आइलागे जाइलाग्छौँ। हितेन्द्र देव 3 पल्ट नियुक्ति पाए, तीनैपल्ट अनलकी। 5 जना सार्प सुटर प्रयोग गरेर आफ्नै पतिको हत्या। बागलुङमा 65 जना सवारी चालकको लागु पदार्थ सेवन जाँच्दा 14 जना कारबाहीमा। बोक्सी आरोपमा दलित महिलामाथि हिंसा, मलमूत्र खुवाएको आरोप। नमस्कार, देशैभरिका नयाँ र ताजा अपडेटहरूको सङ्गालो जनखबरमा यहाँलाई स्वागत छ। सत्य तथ्य र निष्पक्ष खबरको लागि हामीसँगै रहनुहोस्। अब समाचार विस्तारमा।
प्रधानमन्त्री बालेन शाहले लिखित रूपमै सर्वोच्चलाई अनावश्यक हस्तक्षेप नगर्न सन्देश दिएका छन्। शहीद घोषणा, शहीद परिवारलाई सुविधा उपलब्ध गराउने, स्मारक तथा शालिग निर्माण जस्ता विषयहरू राज्यको नीतिगत तथा प्रशासनिक अधिकारभित्र पर्ने भएकाले यस्ता विषयमा न्यायिक हस्तक्षेप उपयुक्त नहुने उल्लेख गरिएको छ। सरकारले स्पष्ट रूपमा दिएको सन्देशमा भनिएको छ, कुनै पनि ऐतिहासिक वा राजनीतिक परिवर्तनमा शहीदहरूको योगदान अत्यन्त महत्त्वपूर्ण हुन्छ र त्यस्तो बलिदानको सम्मान गर्नु राज्यको दायित्व हो। सरकारले 4वटा मन्त्रालयलाई खारेज गरी 120वटा मन्त्रालय मात्र कायम गर्ने भएको छ। 100 दिनमा गर्ने 100 कामभित्र मन्त्रालयको सङ्ख्या घटाई 17 कायम गर्ने सरकारले निर्णय गरेको थियो। सोही निर्णयलाई कार्यान्वयन गर्न गठित कार्यदलले खारेजी गर्ने एक आपसमा गाभ्ने मन्त्रालयहरूको सूची तयार पारेको हो। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव गोविन्द बहादुर कार्कीको संयोजकत्वमा गठित 5 सदस्यीय कार्यदलले सङ्घमा 17 मन्त्रालय रहने प्रस्ताव तयार गरेको हो। खानेपानी तथा सरसफाई मन्त्रालयबाट सरसफाईलाई स्वास्थ्य मन्त्रालयमा गाभिनेछ। सहरी विकास र खानेपानीलाई भौतिक पूर्वाधार मन्त्रालयमा गाभेर एकीकृत भौतिक पूर्वाधार मन्त्रालय बनाइने गरी कार्यदलले प्रस्ताव गरेको छ। युवा तथा खेलकुद मन्त्रालयलाई दुईवटा क्लस्टरका रूपमा शिक्षा र महिला मन्त्रालयमा गाभिनेछ। खेलकुदलाई शिक्षा मन्त्रालयमा गाभी शिक्षा तथा खेलकुद मन्त्रालय नामाकरण गरिनेछ। त्यसैगरी महिला, बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयमा युवा, जनसङ्ख्या र सामाजिक सुरक्षा गाभेर लैङ्गिक समानता तथा सामाजिक विकास मन्त्रालय नामाकरण गरिने प्रस्ताव गरिएको छ। यसैगरी भौतिक मन्त्रालयबाट यातायातलाई लङमा लैजाने तयारी गरिएको छ। सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई प्रधानमन्त्री कार्यालयमा 2 सेक्टरका रूपमा गाभिने गरी प्रस्ताव तयार गरिएको छ। मुख्य सचिवको अध्यक्षतामा कर्मचारी व्यवस्थापन बोर्ड गठन गरी सोही बोर्डबाट कर्मचारी सरुवा, पदस्थापन जस्ता कार्य गरिनेछ। त्यसैगरी सङ्घीय मामिलाका कार्यहरू सम्पादन गर्न प्रधानमन्त्री कार्यालयका सचिवलाई सेक्टोरल जिम्मेवारी दिने र उनी मातहतको महाशाखाले सङ्घीय मामिलाको कार्य गर्ने गरी प्रस्ताव गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले संवैधानिक परिषद सम्बन्धी अध्यादेश पुनर्विचार गर्न फिर्ता पठाएका छन्। सरकारको सिफारिसमा संवैधानिक परिषद सम्बन्धी अध्यादेश जारी गर्न राष्ट्रपति समक्ष पेश भएको थियो। स्रोत अनुसार संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि फिर्ता पठाइएको हो। राष्ट्रपति पौडेलले केही नेपाल ऐनलाई संशोधन गर्ने अध्यादेश 2083लाई भने जारी गरेका छन्। यसअघि शनिबारसम्म राष्ट्रपति पौडेलले 7वटा अध्यादेश जारी गरिसकेका छन्। संवैधानिक परिषद सम्बन्धी अध्यादेश भने पुनर्विचारका लागि सरकारलाई फिर्ता पठाइएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफ्नो पार्टी र नेताहरूलाई एक रुपैयाँ पनि नचाहिएको भन्दै आफूहरूले पैसा कमाउन चाहेको दिन त देश नै सकिए बताएका छन्। राजनीतिमा लागेर पैसा कमाउन आफूहरूलाई एक मिनेट पनि नलाग्ने, तर त्यस्तो गलत मनसायमा आफूहरू बिल्कुलै नरहेको उनले स्पष्ट पारेका छन्। हाम्रा नेताहरूलाई एक रुपैयाँ पनि चाहिएको छैन, हामीले पैसा कमाउन चाहेको दिन त देश सकिए उनले भने। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले संस्थागत कब्जादेखि नीतिगत सेटिङ तोड्न वर्तमान सरकार क्रियाशील रहेको बताएका छन्। विगतमा भएको दोहन र लुटतन्त्रको प्रतिवेदन अहिले आफूले पढिरहेको बताउँदै ती प्रतिवेदन हेर्दा आङ सिरिङ्ग हुने गरेको उनले बताए। उनका अनुसार एलिटहरूको राजनीतिक र संस्थागत कब्जा, नीतिगत सेटिङ र व्यवसायी तथा भ्रष्ट राजनीतिज्ञहरूबीचको अपवित्र सम्बन्ध अन्त्य गर्ने गरी सरकार अघि बढिरहेको छ। अर्थमन्त्रीको कुर्सीमा बसेर मैले यो देशमा भएको दोहन र लुटतन्त्रको रिपोर्टहरू पढ्दा कहिलेकाहीँ म सिरिङ्ग हुन्छु। मलाई तपाईहरूमध्ये धेरैले व्यक्तिगत रूपमा चिन्नुहोला, सँगै सामाजिक उठबस होला, तर नेपालका जनता विरुद्ध गरिएको त्यो स्तरको अपराध र लुट देख्दा म स्तब्ध हुन्छु। यो अब रोकिनुपर्छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको आगामी स्थानीय तहको निर्वाचनमा उम्मेद्वार छनौटमा नयाँ र कडा मापदण्ड तय गरेको छ। वनस्थली स्थित पार्टी केन्द्रीय कार्यालयमा आइतबार बसेको केन्द्रीय सचिवालयको बैठकले निर्वाचनमा पार्टीको तर्फबाट उम्मेद्वार बन्न इच्छुक जुनसुकै पार्टी सदस्यले अनिवार्य रूपमा क्यान्डिडेट क्लब र लिडरसिप एकाडेमीबाट उत्तीर्ण हुनुपर्नेछ। पार्टीले सक्षम, प्रशिक्षित र नेतृत्वदायी क्षमता भएका व्यक्तिहरूलाई मात्र चुनावी मैदानमा उतार्ने उद्देश्यले यो विधि अवलम्बन गरेको जनाएको छ। काठमाडौँको अनामन नगर स्थित धोबीखोला करिडोरको 7 तले घरमा पनि डोजर चलेको छ। सार्वजनिक जग्गा मिचेर निर्माण भएको उक्त घरमा आज डोजर चलेको हो। घरको केही भाग मात्र भत्काएर डोजर फर्काइएको छ। घरका विभिन्न तलामा डोजरले क्षति पुर्याएको छ। 7 तले घरको 5 तलासम्म डोजरले केही भाग भत्काएको छ। घरको अगाडि भागले सार्वजनिक जग्गा मिचेको भन्दै डोजरले अगाडि भाग भत्काएको बताइएको छ। पोखरा बस पार्कका सुकुम्बासीले वैकल्पिक व्यवस्था गरिदिए अहिले बसिरहेको ठाउँ खाली गर्न तयार भएको बताएका छन्। पोखरा बस पार्कका सुकुम्बासीले हालै गठन गरेको भूमिहीन तथा अव्यवस्थित बसोबास सङ्घर्ष समिति जिल्ला समिति कास्कीले आइतबार पोखरामा पत्रकार सम्मेलन गरेर सरकारले वैकल्पिक व्यवस्था गरेको खण्डमा सुकुम्बासी बस्ती खाली गर्न हामी तयार रहेको बताएका छन्। तर वैकल्पिक व्यवस्था नभएसम्म कुनै पनि हालतमा ठाउँ खाली नगर्ने अडान उनीहरूको छ। प्रधानमन्त्री बालेन शाह नेतृत्वको सरकारले अध्यादेश ल्याएर यसअघि राजनीतिक नियुक्ति लिएका 1594 जनालाई पदमुक्त गर्दा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य पनि परेका छन्। सरकारको सिफारिसमा राष्ट्रपति रामचन्द्र पौडेलले सार्वजनिक पदाधिकारीको पदमुक्त सम्बन्धी विशेष व्यवस्था अध्यादेश 2083 जारी गर्नेसँगै विद्युत प्राधिकरणको कार्यकारी निर्देशक र सदस्य गरी 6 जनाको पद खाली भएको हो। हितेन्द्र देवलाई विद्युत प्राधिकरणका कर्मचारीहरू काबिल इन्जिनियर मान्छन्। उनले संस्थाको नेतृत्व गर्ने अवसर नपाएको पनि होइनन्, तर क्षमता भएर पनि संस्थाको नेतृत्व गर्ने सवालमा उनी पटक पटक अनलक्की साबित भए। उनले अहिलेसम्म 3 पटक विद्युत प्राधिकरणको कार्यकारी निर्देशक पदमा नियुक्ति पाएका थिए, तर तिनै पटक पूरा कार्यकाल काम गर्न पाएनन्। उनी पदावधि नसकिएकै बीचमै खोसुवामा परे। सार्प सुटर प्रयोग गरेर आफ्नै पतिको हत्या गरेको आरोप लागेकी एक महिला र उनकी दुई बहिनीहरूलाई महोत्तरी प्रहरीले 7 वर्षपछि पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको बर्दिवास नगरपालिका 3 गौरी डाँडा निवासी 38 वर्षीय पूजा थापा, उनकी बहिनीहरू गौरी डाँडाकै 33 वर्षीय निशा बस्नेत गौतम र सिन्धुलीको कमलामाई नगरपालिका 9 बस्ने 38 वर्षीय आरती बस्नेत थापा रहेका छन्। पूजाले 7 वर्षअघि आफ्ना 5 बहिनी र आमाको समेत सहयोग लिएर सर्लाही र रौतहटको 5 जना सार्प सुटरहरूको प्रयोग गरी पति श्रवण थापा सरोजको हत्या गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। श्रवणले लागू पदार्थ सेवन गरेर दुःख दिएकाले हत्या गरेको बयान पूजाले प्रहरीलाई दिएकी छन्। पूजाले 5 लाख रुपैयाँको सुपारी कबुल गरेपछि आफूहरूले हत्या गरेको तर हत्यापछि 3 लाख रुपैयाँ मात्र दिएको बयान सुटरहरूले प्रहरीलाई दिएका छन्। यो घटनामा जोडिएका मृतककी सासू लक्ष्मी बस्नेत, सालीहरू कोपिला बस्नेत, अनुषा बस्नेत र सोनी बस्नेत तथा सुटर जाल मोहम्मद अझ फरार रहेका छन्। बागलुङमा लागू पदार्थ सेवन गरेर सवारी चलाउनेहरू भेटिएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालयले सञ्चालन गरेको लापसे जाँच अभियान अन्तर्गत 65 जनामा चेक जाँच गर्दा 14 जनालाई कारबाही गरिएको छ। चालकले लागू पदार्थ सेवन गरी सवारी चलाउँदा दुर्घटना बढी हुन थालेको गुनासोपछि यो अभियान सुरु गरिएको ट्राफिक प्रहरी कार्यालयका प्रमुख वरिष्ठ सैं मीन बहादुर कुँवरले जानकारी दिनुभयो। उनका अनुसार बागलुङ नगरपालिकाको मालढुङ्गा, काठेखोलाको अक्षेते, गलकोट नगरपालिकाको हटिया र बडीगाडको ग्वालीचोर बजार क्षेत्रमा 65 जनामा लागू पदार्थ किट प्रयोग गरेर चेक जाँच गर्दा 14 जना चालकमा पोजिटिभ भेटिएको हो। रौतहटमा बोक्सी आरोपमा एक दलित महिलालाई मलमूत्र खुवाएको सार्वजनिक भएको छ। जिल्लाको कठरिया नगरपालिका 9 की 55 वर्षीय पूर्व वडा सदस्य अङ्कलिया देवी मुसहरिनलाई बोक्सी भन्दै केही स्थानीयले बलपूर्वक मानव मलमूत्र खुवाएका छन्। वडा सदस्य अङ्कलियाके छिमेकी पुकार माझीको घरमा बिहाको अवसरमा पर्सा जिल्लाबाट आएको जन्तीमा सहभागी एक 10 वर्षीय बालकले उल्टी गरेपछि अङ्कलिया देवी नै जादु टुना गरेको आरोप लगाइएको थियो। शनिबार साँझ करिब 7 बजेको समयमा 15-20 जनाको समूह 81 अङ्कलियाको घरभित्र पसेर उनमाथि कुटपिट गर्दै बियरको बोतलमा मलमूत्र घोलेर जबरजस्ती खुवाएको पीडिताकी छोरी सुमिला देवी मुसहरिनले आरोप लगाएकी छन्। घटना लगत्तै आरोपी पक्राउ गर्न पुगेको प्रहरी टोलीमाथि आरोपित पक्षद्वारा अवरोध खडा गर्नु र आक्रमणको प्रयास समेत गरेको प्रहरीले जनाएको छ। स्थिति तनावपूर्ण बनेपछि थप सुरक्षा सतर्कता अपनाइएको थियो।